नमस्कार सम्पूर्ण साथीहरूलाई and welcome to my YouTube channel. र सम्पूर्ण साथीहरूलाई चाहिँ यो भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। जो जो साथीहरू इपिएस मार्फत दक्षिण कोरिया आइराख्नु भएको छ उहाँहरूले अहिले चर्कोभन्दा चर्को भाडा तिरिराख्नु भएको छ। अहिले मात्रै नभएर यो विगत 2-3 वर्षदेखि नै चर्को भाडा तिरेर आइराख्नु परेको अवस्था छ र यो सबै अवस्था सिर्जना गर्ने हाम्रै नेपालका केही ठगहरू हुन्। र आज चाहिँ यही विषयमा चाहिँ मैले तपाईहरुलाई यो भिडियो निर्माण गरिरहेको छु। कृपया भिडियोलाई सेयर पनि गरेर सहयोग गरिदिनु होला। वैदेशिक रोजगार विभाग र नागरिक उड्डयन प्राधिकरण बीचको मिलेमत्तोमा कामका लागि कोरिया जाने नेपालीहरूबाट एक वर्षमा 1 अर्ब ठगी हुने गरेको खुलेको छ। उकेराले प्राप्त गरेको तथ्याङ्कले इपिएस कोटा अन्तर्गत कोरिया जाने कामदारहरूको टिकट निश्चित एयरलाइन्सको मात्र किन्न बाध्य गराएर यो ठगी हुने गरेको हो। ठगीमा विभाग र प्राधिकरणका उच्च तहका अधिकारीहरूको मिलेमत्तो पनि रहेको देखिन्छ। कोरिया सरकारले नै नेपाल वायु सेवा निगमलाई समेत कोरियामा नियमित उडान भर्न दिने पहल गरेको थियो, तर कमिसनको चक्करमा नागरिक उड्डयन प्राधिकरणले निगमलाई उडान भर्न नदिन कोरिया एयरलाइन्सको नेपाल एजेन्टसँग मिलेर कामदार ठगी गरिरहेका छन्। यसबारे कोरियामा रहेका 16वटा नेपाली सङ्घ संस्थाहरूले 2080 फागुन 27बाटै पहल सुरु गर्दै कोरिया स्थित नेपाली राजदूतवास मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा ज्ञापन पत्र पठाएर कोभिड-19 का कारण महँगो दरमा टिकट खरिद गर्नु परेको र कोरियन सरकारले नै जेठदेखि कोभिड फ्री घोषणा गरिसकेपछि पनि टिकट भाडा दर महँगो गरेको भन्दै ध्यानाकर्षण गराएका थिए। उनीहरूले टिकट भाडा महँगो हुनुको कारण एउटा मात्रै एयरलाइन्स कम्पनीको उडान हुनु भन्दै नेपाल एयरलाइन्सलाई पनि उडान भर्न अनुमति दिन आग्रह गरेका थिए। उनीहरूले यसभन्दा अघि पनि कोरिया जाने भाडा महँगो भएको भन्दै गुनासो गर्दै आएका थिए। उनीहरूले जति गुनासो गरे पनि यसपालि समेत वैदेशिक रोजगार विभागले पुरानै दरलाई निरन्तरता दियो। विभागले 2080 माघ 3 गते 2079 माघ 3 को निर्णयलाई निरन्तरता दिने निर्णय गरेको थियो। 2079 माघ 3 मा कोभिड महामारीका कारण महँगिएको भाडा घटाएर $895 पुर्याएको सूचना निकालेको थियो। विभागको निर्देशिकाले कोरिया जाने कामदारको हकमा हवाई टिकट खरिद गर्न बोलपत्र आह्वान गर्नुपर्ने उल्लेख छ, तर विभागले टेन्डर समेत नगरी एकलौटी हिसाबले कोरियन एयरलाइन्सलाई मात्रै टिकट खरिद गर्न अनुमति दिएर अनियमितता गरेको प्रष्टै देखिन्छ। विभागको निर्देशिका रोजगार अनुमति प्रणाली सञ्चालन तथा व्यवस्थापन निर्देशिका 2073 को दफा 23 को 1 अनुसार इपिएस शाखाले रोजगार अनुमति प्रणाली अनुसार गणतन्त्र कोरियामा वैदेशिक रोजगारमा जाने कामदारको लागि हवाई टिकट खरिद गर्न प्रचलित कानुन बमोजिम बोलपत्र आह्वान गर्नुपर्छ भनी उल्लेख गरेको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयका प्रवक्ता विष्णु प्रसाद शर्माले यस्तो प्रावधान रहेकोमा कोटेसन मागेर मात्रै खरिद गर्न कानुन सम्मत नहुने बताए। 10 लाख भन्दा माथि त बोलपत्र आह्वान गर्नै पर्छ। उनले भने यो नियम सबैले पालना गर्नुपर्छ। निर्देशिकामा प्रष्टै रूपमा बोलपत्र आह्वान गर्नुपर्ने भनिए पनि विभागले 2080 कार्तिक 16 गते नेपाल वायु सेवा निगमलाई चलानी नम्बर 149 को पत्र काट्यो। सो पत्रमा कोरिया उडानका लागि दर भाउ माग गरिएको थियो। नेपाल वायु सेवा निगमको कोरियामा सिधा उडान नभएकाले अन्य वायु सेवाहरूसँग समन्वय गरेर एकतर्फी टिकट 77,500 रुपियाँ अर्थात् अहिलेको दर अनुसार 582.84 अमेरिकी डलरको प्रस्ताव पेश गर्यो। तर विभागले निगमको दरभाउको वास्ता नगरी युनिभर्सल टुर्सको कोरियन एयरलाइन्सले गरेको $895 को प्रस्ताव पास गर्यो। दफा 23 कै उपदफा 2 मा बोलपत्र आह्वानबाट प्राप्त हुन आएका हवाई कम्पनी अथवा आधिकारिक ट्राभल्स एजेन्सीसँग हवाई टिकट खरिद सम्बन्धी सम्झौता गर्नुपर्ने उल्लेख छ भने सोही उपदफामा नेपालको सरकारी स्वामित्वको वायु सेवा कम्पनीले बोलपत्रमा भाग लिएको अवस्थामा त्यस्तो कम्पनीलाई प्राथमिकता दिई सम्झौता गर्नुपर्ने उल्लेख छ। एक त बोलपत्र आह्वान नगर्नु कानुन विपरीत भयो नै, त्यसमा निगमले पठाएको दर रेटलाई कुनै महत्त्व नै नदिई 2080 माघ 3 गते कोरियन एयरलाइन्सलाई मात्रै हुने गरी युनिभर्सल टुर एन्ड ट्राभल्सलाई एकलौटी टिकट बिक्री सम्झौता नवीकरण गरियो।
यसले युनिभर्सलसँग विभाग र प्राधिकरणका अधिकारीको बदनीयपूर्ण सम्बन्ध रहेको प्रमाणित हुन्छ। सन् 2023मा मात्रै कोरिया जाने नेपालीको सङ्ख्या 22,000 थियो। नेपाल वायु सेवा निगमले आफ्नो दरभाउ अनुसार उडान भर्न पाएको 582.84 अमेरिकी डलरमा कामदार कोरिया जान पाउँथे, तर प्रत्येक कामदारबाट 895 अमेरिकी डलर असुलियो। एकजना कामदारसँग 312.46 अमेरिकी डलर बढी असुलियो। आजको दरभाउ अनुसार एक अमेरिकन डलर बराबर 133.32 रुपियाँ हुन्छ। एकजना कामदारबाट 41,657.16 पैसा बढी असुल्नु भनेको 22,000 कामदारको 91,64,57,520 असुल गरेको देखिन्छ। सन् 2024मा 30,000 कामदार कोरिया जाँदैछन्। कोरियन एयरलाइन्सकै मूल्यमा टिकट किन्न बाध्य बनाउने हो भने एक कामदार बराबर 41,000 रुपियाँ 657.16 पैसाको दरले 30,000 कामदारबाट 1,24,97,14,800 बढी रकम असुल्ने पक्का छ। वैदेशिक रोजगार विभागका महानिर्देशक डन्डुराज घिमिरेले सिधा उडान हेर्दा कोरियन एयरलाइन्सले पाएको हुन सक्ने दावी गर्छन्। मेरो पालामा निर्णय भएको होइन, सिधा उडान कोरियन एयरलाइन्सलाई दिँदा ठिकै हुन्छ भनेर निमित्त सचिव हुँदै श्रम मन्त्रालयबाट मैले टिप्पणी त लेखेको हो, उनले भने, तर निर्णय त तत्कालीन महानिर्देशकको पालामा भएको हो, यसबारे मलाई थाहा भएन। कोरियन एयरलाइन्सलाई एकाधिकार नदिकन पूर्ण प्रतिस्पर्धामा लागेको भए कोरियन एयरलाइन्सको भाडामा मनलाग्दी हुने सम्भावना थिएन। नेपाल एयरलाइन्सले पनि कोरियन उडान भर्न कूटनीतिक पहल नगरेको होइन। कूटनीतिक पहलमा तत्कालीन पर्यटन संस्कृति तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको पालामा निकै चिठीपत्र आदान प्रदान भएको देखिन्छ। मन्त्रालयका नागरिक उड्डयन महाशाखाका बुद्धि सागर लामिछानेका अनुसार मन्त्री फेरिएपछि यो काम पनि भएको छैन। खासमा सुदन किराँती मन्त्री भएको बेला यो काममा अलि तातेको थियो। कोरियन दूतावास मार्फत पत्रचार पनि भएकै हो। उनले भने अहिले यो काम नयाँ मन्त्रीलाई ब्रिफ हुनै बाँकी छ। नेपाल वायु सेवा निगमले 2074 सालदेखि कोरिया सिधा उडान भर्न पहल गरेको थियो। उकेरालाई प्राप्त विवरण अनुसार कोरियाले नागरिक उड्डयन प्राधिकरण नियामक निकाय र नेपाल वायु सेवा निगमको सेफ्टी अडिट गर्न चाह्यो। अर्थात् कोरियन प्रचलन अनुसार आफ्नो देशमा उडान भर्ने जुनसुकै देशको विमान र त्यस देशको नियामक निकायको सेफ्टी अडिट गर्ने गरेको भन्दै पत्राचार पनि गर्यो। नेपाल वायु सेवा निगम र नागरिक उड्डयन प्राधिकरण यसप्रति सुरुवातमा सकारात्मक नै देखिए। वायु सेवा निगमका कर्मचारी कोरिया जाने र कुराकानी बढ्दै गयो। सुरुमा सकारात्मक देखिएको नागरिक उड्डयन प्राधिकरण एकाएक सेफ्टी अडिट हुन नदिने भन्दै सार्वभौम मुलुकको निकायको लेखा परीक्षण अर्को देशको निकायले किन गर्ने भनेर प्रश्न उठायो। कोरियन अधिकारीहरूले नियम फेर्न सजिलै नसकिने भएकाले औपचारिकताको लागि लेखा परीक्षण गर्नै पर्ने पत्र पठाए। नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक जगन्नाथ निरौला आइकाकोले प्राधिकरणको सेफ्टी अडिट गर्ने भएकोले त्यही हेरे भइहाल्छ भनेर कोरियालाई अनुमति नदिएको तर्क गर्छन्। एउटा सार्वभौम मुलुकको नियामक निकायको सेफ्टी अडिट अर्को देशले किन गर्नु पर्यो भन्ने हाम्रो प्रमुख प्रश्न हो। उनले भने नेपाल वायु सेवा निगमलाई उडान भर्न नदिनलाई होइन, निगम भने सेफ्टी अडिटमा सकारात्मक देखिएको छ। वायु सेवा निगमका प्रवक्ता रमेश पौडेल यसलाई कूटनीतिक वार्ता मार्फत सल्टाउन सकिने बताउँछन्। नेपाल वायु सेवा निगमले उडान भर्ने कोरियामा अनुरोध गरेको हो। निगम त सेफ्टी अडिट गर्न दिन पनि तयार नै छ। उनले भने यसमा अब निगमले मात्रै भन्दा पनि मन्त्री स्तरीयबाटै कूटनीतिक लबिङ हुनुपर्ने देख्छु। कोरिया सिधा उडानका लागि आफैले प्रस्ताव गर्नु सुरुमा सकारात्मक देखिनु र पछि फेरि पछि हट्नुको नेपालको हवाई उड्डयनको साखमाथि प्रश्न बढायो। यता कोरिया जाने नेपालीहरू सिन्डिकेटको मारमा परे। कृपया साथीहरू सबैजनाले यो भिडियो हेरिसक्नु भएको छ। यो चाहिँ मैले उकेरा.कममा लेखिएको समाचार जस्ताको तस्तै तपाईँहरूलाई सुनाइसकेको छु र यो विषयमा आजभन्दा केही वर्ष पहिला र भनौँ पनि यो विषयमा चाहिँ भनौँ कुराहरू आएका थिए होइन, किन चाहिँ यत्रो भाडा दर बढ्यो भनेर चाहिँ विभिन्न इपिएस मार्फत चाहिँ कोरिया आउने साथीहरूले पनि आवाज उठाउनु भएको थियो। तर यो कुरा यत्तिकै यत्तिकै रह्यो र अहिलेसम्म पनि यो कुरा भनौँ यत्तिकै नै रहिरहेको छ र यस्ता खालका अहिले समाचारहरू पनि आइरहेका छन्।
यो विषयमा चाहिँ के हो सत्य तथ्य छानबिन होस् होइन, र कामदारहरू चाहिँ भनौँ इपिएस मार्फत जो चाहिँ भनौँ अरूको देशमा रोजगारी गर्नको लागि, श्रम गर्नको लागि आउँदै हुनुहुन्छ, उहाँहरूबाट चाहिँ यसरी पैसा नलुटियोस् भन्न चाहन्छु। सबै साथीहरूले भिडियो हेरिदिनु भयो, सबै साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। र यो समाचार चाहिँ मैले उकेरा.कमबाट भनौँ सार्वजनिक गरेको हो होइन, साभार गरेको हो भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।